के हो नि, हाम्रो छोरीले लडाएको त मुखियाको भए जहिले रहेछ।
कसले भने तपाईँलाई? कसरी थाहा पाउनुभयो त?
नरो बाबु नरो, अब जे हुनु भइसक्यो, अब तिमी आयौ।
आउँछु भनेछ, नआएको पनि धेरै भयो। आओस् न त, दुई चार दिन बस्छ जान्छ।
ल ल, एक दिन खाना खाने गरी आऊ ल।
हुन्छ नि सरिना, तिम्रो हातले पकाएको खाना खान आउँछु नि।
मेरो बुढोलाई त्यहाँसम्म पुऱ्याएर पनि अझै तपाईँलाई पुगे होइन?
हेर्नु मुखिया, मेरो दिदी एकाउन्ट मगाएर भयो भने तपाईँले हेर्नु पाउँदैन।
जागिर मेरो गए जाओस्, तर तँ जस्तो अपराधीलाई म छोड्नेवाला छैन।
हेलो शिशिर।
सरिना, के गर्दैछौ? तिम्रो अफिसको काम सिद्धियो?
अँ शिशिर, सक्यो भन्दा हुन्छ।
अनि मम्मीलाई कस्तो छ नि अहिले? तिम्रो बाबा मम्मीलाई भेट्न आउने भन्दा भन्दै आउनै भ्याएन।
म त आउँछ भन्ठानेको, आएनौ त।
त्यही त सरिना, आउँछु त भनेको थिएँ, साथीहरूलाई भेट्दा भेट्दै ठिक्कै भयो। अनि तिमी गाउँ फर्किने होइन?
जाने हो शिशिर, सँगै जाने हो, फेरि मलाई छोडेर जलाउनु।
ल ल सरिना, सँगै जाउँला नि।
हुन्छ शिशिर, हुन्छ।
ल ल, अहिले म फोन राखेँ।
बुढी।
हजुर।
यसपालि धान खासै राम्रो भएन छ, के गर्ने होला?
अब मैले बिउ फेरम भन्दा मान्नु भएन, अब आगो त फेर्नुपर्छ।
अब यो साल हेरौँ फल कस्तो लाग्छ।
दुःख गरेर राम्रो भएन भने दुःख गरेको के काम बुढा?
बुढी, साइली दिदीलाई खोजिएको पैसा तिर्ने बेला भयो, के गर्ने होला?
जानु नि त बुढा, साइली दिदीसँग कुरा गर्न, के भन्नुहुन्छ? धेर थोर छोराले कमाएर ल्याएको छ कि?
अँ, अब कुरा गर्नुपर्छ होला।
गर्नु परिहाल्यो नि, हामीले पनि खोजिदिएको पैसा नै हो।
ल त बुढी, म गएर आउँछु।
ल ल, चाँडै आउनु है।
ल।
ए दिदी आउनुभयो?
अँ बाबु।
अनि तपाईँ किन जानुभएको त कान्छो भेनाकोमा?
त्यो मुखियाले साह्रै दुःख दिन थाल्यो भाइ, त्यही भएर त्यहाँ सुनाउन गएको कुरो।
ए हो र दिदी, के भनेको थियो त्यो मुखियाले?
तेरो भेना हुँदै तिरिसकेको ऋण अझै छ भनेर थर्काउँछ।
होइन, त्यो मुखियाले के भएको हो? तिरिसकेको ऋणलाई माग्न आउने? तपाईँ चिन्ता नलिनु दिदी, म छु।
ल ल भाइ, खाना पाक्यो त?
पाकिसक्यो दिदी, जानु भित्र गएर खाना पसिँदै गर्नु, म यो भाँडो पखालेर आउँछु।
साइली दिदी, साइली दिदी।
हजुर मास्टर बाबु।
के गर्नु भएको छ?
यहाँ चिया खान लागेको बाबु, पर्खिन है, म गुन्द्री लिएर आउँछु ल।
हुन्छ दिदी।
बस है बाबु, म गुन्द्री ओछ्याउँछु।
हुन्छ।
चिसो छ।
नमस्ते मास्टर दाइ, आउनु भएको रहेछ।
लु यहाँ मास्टर सर आउनु भएको छ, लु गुन्द्री ओछ्याउँदै राम्रोसँग बाबु। भयो भयो, बस्नु बाबु बस्नु।
बस्नु।
ल ल लु बस न यहाँ मास्टर दाइसँग, यता बस।
यतै बस्नु। ल हुन्छ मास्टर।
अनि मास्टर बाबु के कति कामले आउनुभयो त?
दिदी, म त त्यही पैसाको कुरा गर्न आएको। तपाईँलाई थाहा छ नि दिदी, तपाईँको नातिको लास ल्याउँदा ऋण खोजेर दिएको। अब बुझाउने बेला भयो, त्यही भएर म तपाईँसँग कुरा गर्न आएको।
कति जति खोजिदिनु भएको थियो दाइ?
6 लाख खोजिदिएको थियो भाइ।
मास्टर बाबु के गर्ने होला त? खोज त कसैले पत्याउँदैन।
भाइ, तिमीले पैसा कमाएनौ? यत्रो वर्ष हरायो त।
पैसा कमाउन सकिनँ दाइ, घर छोडेर धेरै दुःख पाएँ।
साइली दिदी, अब के गर्ने त? पैसा दिने भएको आयो।
मास्टर बाबु, नातिको लास त ल्याइयो, पैसा पो कसरी तिर्ने होला?
साइँली दिदी, मसँग भएको भए म तिर्दिन्थेँ, छैन मसँग।
मास्टर दाई, अब म कुल्ली काम गरेर भए पनि पैसा जम्मा गर्छु अनि पैसा तिर्छु दाई। अहिले त केही उपाय छैन दाई, साउसँग त्यही भनिदिनु न ल।
खै बाबु, के भनौँ के भनौँ, ल म अहिले लाग्छु साइँली दिदी।
चिया खाएर जानु पाए हुन्थ्यो बाबु।
भयो दिदी भयो।
ल त बाबु ल।
बुढा, देवर बाबु गाउँमा बसेर हाम्रो इज्जत फाल्ने भयो।
के गर्नु मैले घरबाट निकालिदिउँ?
मैले त्यस्तो नराम्रो भन्नु खोजेको होइन नि।
के भन्न खोज्यौ तैँले? त नभएको बेलामा धेरै नगर।
होइन, कहिले कहिले त मेरो कुरो नि ध्यान गरेर सुन्नु नि।
आफूलाई भने कसरी चौकीबाट निकाल्नु भइरहेछ आफ्नो भाइलाई। तँलाई त मेरो भाइको माया भए पो।
ल ल, केही बोल्दिनँ, चुप लाएर बस्छु, केही बोली कि रिसाइहाल्छ।
हेलो,
अक्षय साहब बोल्नुभयो होइन? म मुखिया।
तपाईँ जोसुकै होस्, जयलाई अहिले छोड्न मिल्दैन।
मैले टिचरसँग कुरा गरिसकेको छु, मेरो भाइलाई फुर्को पठाउने।
हस् सर हस्।
मुखिया हो मुखिया।
हाम्रो बाजागाजा नि सब लोप हुँदैछ। हेलो।
शिशिर बाबु, के छ खबर?
ठिकै छ काका, हजुरको के छ नि?
ठिकै छ शिशिर बाबु, मलाई पनि। अनि शिशिर बाबु, त्यो जयलाई चौकीबाट निकालेछ नि?
हो र मास्टर काका, कसले निकालेछ नि?
त्यही मुखियाले फोर्स लगाएर होला नि, पैसाले मान्छे किन्छ तिनीहरूले।
हो नि काका, सोझा साझाको त केही लाग्दैन।
त्यही त शिशिर बाबु, बरु तिमी गाउँ कहिले फर्किने?
अब तिजपछि आउँछु काका।
ए ल ल बाबु, आएपछि कुरा गरौँला।
हस् काका।
दिदी, अब भान्जा पनि गाउँमा नआउने भयो कि हो?
है। नआउनु रे बाबु, केही समय सहरमै बस्ने रे।
ए हो र, भान्जाको सोच त्यस्तो रहेछ र पो मलाई फर्किन नदिएको रहेछ, बल्ल बुझेँ।
किन त्यस्तो सोचेको भाइ? तेरो मायाले हो भान्जाले नजाऊ भनेको त।
अब त दिदी तपाईँ एक्लै हुनुहुन्छ, के छोडेर जानु?
त्यही त, तँ उता गयो भने एक्लै, म पनि एक्लै, जाने कुरा नगर बाबु।
जाँदिनँ हो जाँदिनँ, तर पछि भान्जाले बिहे गरेपछि कस्तो बुहारी पर्ने हो, त्यति बेला हेला गर्ने होला मलाई।
ल, यसले नि के के सोचेको हो?
घर त फर्किनुपर्छ दिदी कुनै दिन त, यहाँ मात्रै बसेर त हुँदैन।
जाला हो जाला, त्यही पनि म मरेपछि। ल ल बाबु, चिया खाऊ है।
ल हुन्छ दिदी।
लाग्नुभयो?
म पल्लो गाउँतिर जाऊँ भनेर नानी। अनि नानी हेल्पुस जान लाग्नु भएको होला है?
हो काकी, अनि चेतना त ठिक भयो होला नि अहिले त?
अहिले त ठिकै छ नानी, तर सानै उमेरमा लडेको छ, पछि फेरि टाउकोमा केही समस्या त आउँदैन नानी?
भन्न सकिन्न काकी, एकपटक ठुलै हस्पिटल लैजानुहोस् न है।
अँ नानी, त्यही विचार गर्दैछु।
ल त काकी, अहिले म जान्छु, फेरि मलाई ढिला हुन्छ।
हुन्छ हुन्छ नानी, मैले बाटोमै भुलाइदिएँ है तिमीलाई।
होइन होइन काकी, केही छैन, ल म गएँ है।
ए ल ल हुन्छ। दिदी।
है कान्छी बस आऊ।
दिदी दुई बहिनी भएर जाउँ न त माइत।
जान्न कान्छी, भाइ पनि यहीँ छ फेरि है, म गएँ भने नरमाइलो मान्छ भाइ।
दिदी एक दुई दिन बसेर आउनुहुन्थ्यो, तपाईँ नजाने त?
नजाने कान्छी।
त्यसो भए दिदी कान्छा मात्रै हुन्छ, यसो हेरविचार गरिदिनु है, खाना पकाएर खान्छ कि खाँदैन? त्यही माथि मुखियाले रिस गर्छ दिदी, छोडेर जानुपर्ने मलाई पिर लागेको छ, यसो देखभाल गर्नु है कान्छालाई।
ल ल कान्छी, पिर नगर्न, हामी छ नि।
ल दिदी उसो भने म गएँ है।
होइन कान्छी, चिया खाएर जाऊँ न त।
भयो नखाने, खाएर आएको। ल गएँ है दिदी।
ल त ल।
ल गएँ है दिदी।
ल ल कान्छी। मिरा बहिनी,
हजुर दिदी।
आइतबार कस्तो छ होला फुर्सद?
किन र दिदी, के काम थियो र?
अँ बहिनी, कोदो रोप्न थियो, खेताला आउँथ्यो भनेर।
हुन्छ नि त दिदी, फुर्सद छ, आउँछु नि त।
अनि कतिजना लाग्यो बहिनी? म त केही नसोधिकन खेतालाको भनेछु।
म त साइली दिदीलाई भेट्न जाउँ कि भनेर जानु लागेको दिदी।
ए हो र, ल हिँड नि त सँगसँगै जाउँ। आऊ।
ल दिदी जाउँ जाउँ। ए साइली दिदी, म त तपाईँलाई भेट्न जानु लागेको थिएँ, बाटोमै भेट भयो।
किन र मिरा बहिनी, के काम थियो?
सुन्ता दिदीले तपाईँलाई खेताला भन्नुभएको
कहिलेलाई रे बहिनी?
आइतबारलाई दिदी।
ए हुन्छ, भइहाल्छ नि।
अनि दिदी छोराले पैसा कति कमाएर ल्याएछ?
उनीहरूलाई गरेर यत्रो घटना भयो, कति नै अर्काको घरको नीति खुसी चाहिने, रिसै उठ्ने। बुढा चाहिँ दलाली, बुढी चाहिँ चिप्ले, काहीँ नभएको।
साइली दिदी किन टोलाउनु भएको? कति ल्यायो त छोराले पैसा?
कति ल्याउनु नानी, अलिअलि ल्याएको थियो, घरमै खर्च गरेर सिद्धियो।
ल ल उता आइतबार उतै भेटौँला है।
ल ल नानी ल।
ल हस् दिदी।
भाउजू कता जान लाग्नु भएको?
म दोकान जानु लाग्यो बाबु। अनि दाइ खोइ त?
दाइ मलाई चौकीबाट छुटाएर पल्लो गाउँतिर जानुभएको छ।
चौकी परेपछि कसरी मुख देखेर हिँड्नुहुन्छ गाउँमा? अब घर गएर आनन्दले सुत्यो हुन्छ।
होइन है भाउजू, तपाईँ मलाई खालि किन देखिसक्नुहुन्न?
देखिसक्नु त राम्रो काम गरेर हिँड्नु पर्यो नि।
तिमीहरूले मेरो भाइलाई जेल हालेको होइन, निकाले मैले मेरो भाइलाई।
यो तपाईँले राम्रो गर्नु भएन मुखिया बा। जे भए पनि तपाईँको भाइ अपराधी हो, अपराधीले सजाय पाउनै पर्छ।
पक्का यो पैसाको चालखेल हो भेना।
यसको प्रतिशोध तपाईँले अवश्य पाउनुहुन्छ।
मुटुभरि चोट लिएर वेदनाको भारी बोकेर उम्लिएको यो हो तातो रगत। मुटुभरि चोट लिएर वेदनाको भारी बोकेर उम्लिएको यो हो तातो रगत। शिरमाथि राखो बाल्दै काँडामाथि हाम